हेलो एन्ड नमस्ते दर्शकवृन्द, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र आज पनि सदा झैँ तपाईहरुलाई हामीले न्यु रोडको ताजा अपडेट लिएर उपस्थित भएका छौँ। आज बिहानै जब हिजो सहमति भयो, बालेन र जुन सडक विभागको सहमति भयो, सहमतिसँगै आज बिहानै न्यु रोडको अवस्था कस्तो छ त भनेर तपाईहरुलाई हामी आज देखाउन गइरहेका छौँ। र यहाँ सहमति भएसँगै स्थानीयहरू र त्यहाँका बासिन्दाहरूको प्रतिक्रिया के छ त्यो पनि हामी तपाईहरुलाई देखाउन जाँदैछौँ। र जब सहमति भयो, सहमति भएपछि यहाँका स्थानीय, यहाँका बासिन्दाहरू को चहल पहल निकै देखिएको छ र देखिए पनि यहाँ विरोध कतिको छ, समर्थन कतिको छ भन्ने कुरो चाहिँ तपाईहरुलाई हामी देखाउँदैछौँ। र यहाँका काम गर्ने कामदारहरू पनि बिहानैदेखि लागि परेका छन् र यहाँ छिटोभन्दा छिटो काम भ्याउने र यहाँ निकै सफा सुन्दर हराभरा देखाउने भन्ने कुरो चाहिँ यहाँ भइरहेको छ। र त्यही अनुरूपमा बालेनले बिहानैदेखि त्यहाँ डोजर गाडी, काम गर्ने कामदार सबैलाई उपस्थित गराएर निकै छिटो र छरितो ढङ्गले काम सम्पन्न गर्न गइरहेको छ। हेरौँ यहाँका स्थानीयहरू के भन्दछन्।
म त बालेन साहब जिन्दाबाद भन्छु। उहाँ जस्तो कर्मठ व्यक्ति देश बनाउनु पर्यो।
आफू गर्न नसक्ने अर्काले गरेको काममा विरोध गर्ने।
आफू काम गर्दैन, एउटा कामलाई 20 वर्ष लाउँछ, यो 2 दिनमा काम सक्छु भन्दा यिनीहरूले उसैलाई पेलिरहेछ, त्यही हो के।
पहिला देश नै बनाउन, सबै मिलेर आफ्नो ठाउँबाट इमान्दार बनाउन, भ्रष्टाचार नगराउन, कमसेकम यो देशलाई, कमसेकम यो माटोलाई माया गरौँ न, यो मातृभूमिलाई माया गरौँ न भनेर लागेको हो नि।
बालेनको झोले भन्ने पनि भर्नु मलाई केही छैन। जसले सच्चा राम्रो काम गर्छ त्यसलाई चाहिँ नि ज्यान दिएर उसको पछि लागेर उसको पछिमा बोलिन्छ।
अरूले के गर्छ भनेर त्यतातिर हिँड्ने होइन, हामी निरन्तर काम गरिरहेछौँ, हामीलाई रोक्ने काम नगर्नुहोस्, धेरै गाह्रो पर्छ।
बालेनले काम गर्यो भने त भोलि पनि आइपुग्छ, फेरि स्वतन्त्रै आउँछ।
मेरो रोजाइमा अहिलेसम्म काम गरेको खोट नलाग्या भने नेता यही हुन्, अरू कुनै नेता छैन। बालेनले मेरो पार्टीभन्दा सही छ, म एमालेमा थिएँ।
एमाले हो?
हो, एमाले हो। एमाले भएर के काम लाग्यो?
उतै गाला ठोकिन्छ, हात ठोकिन्छ, ब्याङ्गै हिर्का पठाउँछ। रिसाएर भने सरी भन्छ, अब त मजाले दुख्छ, सरी भन्दा भएछ उनीहरूलाई। सफा न सफा, राम्रो नराम्रो त दिने आएर घुम्छ। अह, यस्तो नि छोरा जन्मिरहेछ भन्छु म त।
न्यू रोडको फुटपाथ विस्तारको विवाद टुङ्गिएको छ। सहमति अनुसार वडा नम्बर 24 को फुटपाथ विस्तार सम्पन्न गरिनेछ भने अरूतिर मंसिरसम्म रोकिनेछ। मेयर, उपमेयर, प्रशासकीय प्रमुख र वडाध्यक्षहरूबीच आज भएको वार्तामा वडा नम्बर 24 मा भएको फुटपाथ विस्तारलाई
राख्दाखेरि तपाईको धारणा त के छ? तपाईको मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा व्यक्त गर्न भने नबिर्सिनु होला भन्दै आउनुहोस्। यहाँ आउनु भएको जनताहरू यो विवाद मिलिसकेपछि के भन्नुहुन्छ त? उहाँहरूसँग गरिएको यो कुराकानी हेरौँ दर्शकवृन्द।
नेपाल अधिराज्यभरि नै बालेनको केही न केही त तपाईँको बाछिटा त परेको छ नि, छैन र? अहिले त तिनवटा त देखियो, काठमाडौँमा बालेन, धनगढीमा गोपी हमाल, धरानमा ढुङ्गा बोक्ने मेयर भए पनि हर्क साम्पाङ। यी तिनटाले त आफ्नो नगर त बनाउँदैछन् नि त भाइ।
बालेनको विरोधीहरूको मुख टालियो भनेर धेरै जनताहरू खुसी हुनुहुन्छ होइन?
बालेनको विरोधीहरूको मुख टालियो।
जसले विरोध गरिरहेको थियो न्यु रोडमा, अहिले त मुख टालियो नि त, मुख बन्द भयो नि त। यो
कामले टाल्ने हो, कामले कामले टाल्ने हो।
कामले टाल्ने।
उहाँले गएर मुख टाल्नको लागि चाहिँ तपाईँलाई फोन गरेर धम्काएर ए यस्तो भन्नु उस्तो।
अब तपाईँको काठमाडौँ महानगरपालिका बन्नलाई कसैले पनि रोक्न सक्दैन, कसैले सक्दैन।
बालेनलाई कसैले रोक्न सक्दैन,
अब त्यसै गरी ललितपुर पनि बन्दैछ, भक्तपुर पनि बन्दैछ। यो उपत्यकाको तीन सहर चाहिँ, तीन सहरको महानगरपालिका एउटा तपाईँको संसारको एउटा नमुना टाइपको चाहिँ यो बन्दैछ होइन? तपाईँको एक दुईजना तपाईँको विरोधी भइहाल्छन्, त्यो विरोधीले पनि हामीले सम्मान गर्नुपर्छ। उहाँको विरोधमा विरोध गर्ने होइन, उहाँले विरोध नगरे भए हामी सचेत हुन सक्छौँ। त्यस कारणले विरोधीले पनि हामीले सम्मान गर्नुपर्छ। हामीले उहाँहरूलाई कटाक्ष गर्नु हुँदैन, किनभने तपाईँहरूको यो सञ्चार क्षेत्रले पनि राम्रो र नराम्रो कामको धेरै राम्रो छ। तपाईँहरूले पनि यो बजारमा चाहिँ तपाईँको प्रचार प्रसार गरिदिनुपर्छ क्या तपाईँहरूले पनि। अनि मेरो सहर बन्दैछ, तपाईँको सहर बन्दैछ, यो देशको सहर बन्दैछ के, त्यसमा त सबैजना खुसी छौँ नि, तपाईँ हामी सबैजना खुसी छौँ।
त्यहाँ पोलमा देख्नु होला नि, सडक विभाग सबै सबै लेखेर गएको छ त टोलीहरूले।
कसले?
सडक विभागले।
सडक विभागले त अस्ति पनि त्यो आर्मी अगाडि त तपाईँको लेखेर राखिरहेको छ त। खोइ त अहिले आएर सडक विभाग त हरायो त, खोइ त छ त, छैन त। महानगरपालिका मात्रै देख्छु त म त यहाँ।
भागरे भाग भइसक्यो यिनीहरूको।
होइन, भागेरै भाग होइन, उहाँहरू पनि एउटा सरकारी हो नि, तर उहाँहरूले पनि विवेक पुर्याउनु पर्थ्यो, तर उहाँहरूले हस्तक्षेप गर्नुहुन्थेन। किनभने यहाँ मलाई कता कता अलिकति राजनीतिकले प्रवेश गर्न खोजेको हो कि जस्तो थियो। तर सम्मानित अदालतले जुन निर्णय गरे नि,
छर्लङ्ग दुधको दुध पानीको पानी
दुधको दुध पानीको पानी विकासको लागि अगाडि बढ भन्ने त्यो एउटा जुन निर्देशन दिएको छ, त्यसको लागि अदालतलाई पनि धन्यवाद दिन्छु।
होइन, अझै डोजर रोक्छौँ भनेर केही साथीहरू लागिरहेछन्, रोक्यो भने तपाईँहरू
होइन विरोधी भएन नि भने त यस्तो बजारको तपाईँको शोभा नै हुँदैन नि, यो कामको शोभा नै हुँदैन नि।
होइन। तर जनताले भनिरहेका छन् हाम्रो चाहिँ नि करको दुरुपयोग भयो, हामीले पसिना बगाएको करको दुरुपयोग भयो, अस्ति यहाँ चाहिँ बन्द गर्नेहरू हिजो त्यहाँ पुरपार गर्ने र ल्याएर त्यो तिराउनु पर्यो त्यो चाहिँ भनेर भनेका छन्।
अब तपाईँ 2 हप्तापछि दुईतिरको जुन यो तपाईँको फुटपाथ छ नि, यो बाटो तपाईँ निर्वाध रूपले हिँड्न सक्नुहुन्छ, टक टक हिँड्न सक्नुहुन्छ। तर अहिले तपाईँ हिँड्न सक्नुहुन्न नि, लेफ्ट राइट गरेर हिँड्न सक्नुहुन्छ।
लेफ्ट राइट लेफ्ट राइट गरेर अहिले भनिसक्यो हुँदा
यो बजारको व्यवस्थापन, यो बजारको चाहिँ स्वरूप नै तपाईँको फरक पर्न सक्छ यो फुटपाथले गर्दाखेरि। यो सबै मेरो विचारमा सबै हाम्रो यहाँका चाहिँ साहु महाजनहरू सबै खुसी हुनुहुन्छ, किनभने उहाँहरूको पनि त स्ट्यान्डर्ड बढ्यो नि त अब त्यहाँ, होइन? एउटा असनको गल्ली जस्तो त भएन नि त, यो त एउटा व्यवस्थित सहरमा त व्यवस्थित फुटपाथ हुनु पऱ्यो, यो सबैको माग हो नि।
तर दुखी पनि छ नि त केही साथीहरू
ए भइहाल्छ नि भने तपाईँको हेर्नुहोस्,
होइन, दुखीहरूलाई के छ तपाईँको भनाइ सन्देश?
समुद्रमा खाने हुने चिज पनि हुन्छ, खाने नहुने चिज पनि हुन्छ। यो हाम्रो पनि एउटा मानव समुद्र हो, त्यसमा तपाईँको दुई चारजना महानुभावहरू निस्किनुहुन्छ, उहाँलाई पनि हामीले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उहाँले विरोध नगरे भए हामी कसरी सच्चिने? हाम्रो सच्चिने मौका उहाँहरूले दिने हो नि।
तर अस्ति सकिन्थ्यो होला नि त, बन्ने नै रहेछ आखिरी होइन। अस्ति नगरे भए यत्रो ढिलो जनताले दुःख पाउनु पर्दैन थियो नि त।
यही त यदा कदा हामी सबैको अलिअलि केही न केही गल्ती भएको हुनाले आज हामीले यो दुर्दशा भोगिरहेको हो। तर अब यो काठमाडौँ सहर उपत्यका सहर बन्नलाई कसैले रोक्न सक्दैन। अब सहर बन्छ। अब केही दिनपछि, केही महिनापछि बागमतीको किनाराहरू पनि मेरो विचारमा सफा हुन्छ होला। अब त्यो पनि हामीले आशा गरेका छौँ, किनभने अदालतबाट पनि तपाईँको निर्देशन आइसकेको छ। त्यो निर्देशनको पालन हामी सबैले गर्नुपर्छ, हाम्रो नागरिकको दायित्व हो। त्यसमा नागरिकहरू विरोधमा आउनुहुन्छ भन्ने कुरो मैले कल्पना पनि गरेको छैन। अब तपाईँको यो बागमती पनि हराभरा हुन्छ, विष्णुमती पनि हराभरा हुन्छ, अब मुलुकै हराभरा हुने भइरहेछ। त्यस कारण तपाईँहरू ढुक्क लाएर राति घरमा आनन्दसँग सुत्नु होला बस।
बागमती विष्णु मम्मीको अभिभावक त माथि कुर्सीमा पुगिसक्नु भयो नि त।
अब त हाम्रोभन्दा उहाँहरूको बढी जिम्मेवारी हो नि। अब हिजो अस्तिबाट उहाँहरू जानुभएको छ, अब योभन्दा पनि यहाँ तपाईँ सुनै सुनै हिरा हिरा फलाउने अब उहाँ सहरहरू उहाँहरूले अब बनाउनुपर्छ। हिजो त आँखा चिम्लेर बस्नुभयो, गाँजा खाएर सुतेर बस्नुभयो, गर्नु भएन। अब त उहाँहरूको पनि केही अलिकति विवेक त खुल्या होला जस्तो मलाई लाग्छ। अब बनाउनुहुन्छ कि मतलब चाहिँ हाम्रो महानगरपालिकाका मेयरसँग पार्टनरसिप गरेर उहाँहरू पनि अब सहभागी हुनुहुन्छ जस्तो मलाई लागेको छ।
मेयर बालेन शाहलाई तपाईँको सुझाव चाहिँ के छ अब?
बालेन शाहजीलाई सुझाव त मैले के उहाँलाई दिन सक्छु र, उहाँ जस्तो यस्तो विद्वान मान्छेलाई होइन, तर उहाँलाई यो काम यस्तो काम गर्नलाई चाहिँ कसैको चाहिँ दबाब र प्रभाव नपरेर जनताको चाहिँ नि निर्देशनमा अगाडि बढ्दाखेरि उहाँ धेरै सफल हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ क्या।
त्यसो भए बालेन शाहलाई तपाईँ विद्वान भन्नुहुन्छ,
यो हिसाबमा उहाँ विद्वान हो, आँटिलो हो, कमान्डिङ पावर उहाँमा छ
बालेन शाहमा त्यो देखिन्छ।
देखियो। किनभने उहाँमा अहिलेसम्म नरिसता हामीले देखाएको छैन। तपाईँले देख्नु भएको छ? तपाईँ साथीहरूले देख्नु भएको छ? उहाँ जहिले पनि हष्टपुष्ट हँसिलो मुहार लिएर चाहिँ उहाँ एकदम सक्रिय राजनीतिज्ञ मान्छे, उहाँहरू राजनीतिमा चाहिँ उहाँ समाजसेवी हुनुहुन्छ क्या उहाँ।
त्यसो भए बालेन शाहबाट धेरैले सिक्नुपर्ने रहेछ है नेताहरूले।
यो त अहिले तपाईँको यो नेपाल अधिराज्यभरि नै बालेनको केही न केही त तपाईँको बाछिटा त परेको छ नि, छैन र? अहिले त तिनवटा त देखियो, काठमाडौँमा बालेन, धनगढीमा गोपी हमाल, धरानमा ढुङ्गा बोक्ने मेयर भए पनि हर्क साम्पाङ। यी तिनवटाले त आफ्नो नगर त बनाउँदैछन् नि त भाइ। त्यसको लागि त हामीले गर्व गर्नु पर्यो नि। उहाँ के बोल्नुहुन्छ, कसो बोल्नुहुन्छ मिडियामा, त्योसँग हामीलाई सरोकार छैन। हामीलाई जनतालाई के चाहियो त? राहत चाहियो, व्यवस्थित सहर चाहियो, त्यतिको लागि त हो नि जनतालाई चाहिने, होइन? त्यति भएपछि पुग्छ। अब उहाँहरू के बोल्नुहुन्छ, कसलाई के भन्नुहुन्छ, त्यो उहाँहरूको पर्सनल कुरा हो। हामी उहाँलाई त्यसमा हामी इङ्गित गर्न चाहन्नौँ।
यस्तो हो, कुनै पनि काम संवैधानिक तरिकाले नियमसङ्गत गरेपछि एक दुई दिन ढिलो हुन्छ, एक डेढ महिना ढिलो हुन्छ, त्यसपछि तपाईँको आफै त्यसले चाहिँ कामले आफैले सार्थकता पाउँछ क्या, लिन्छ क्या त्यसले। राज्यले जुन गरेको संवैधानिक कुराहरू होइन, आधिकारिक र मापदण्ड अनुरूपका कामहरू, त्यसलाई रोक्न खोज्नु भनेको त त्यो कतै स्वचालित होइन, त्यसलाई त परिचालित भनिन्छ क्या, मलाई जहाँसम्म लाग्छ है।
होइन, यहाँ साँच्चीकै न्यु रोडमा यहाँ फुटपाथमा हिँड्न गाह्रो छ, महिला दिदीबहिनीहरूलाई दुर्व्यवहार हुन्छ जस्तो लाग्छ के लाग्छ? किनभने कति कम्प्लेन गएको छ भन्ने सुनिरहेछौँ।
मेरो पनि छोरीबेटी छ नि त, मेरो पनि श्रीमती पनि छ नि त।
पीडितै हो। एकजना यहाँ अभियन्ता आउनु भएको थियो नि अघि, उहाँको कुरा सुन्नुभयो, यहाँ त
हजुर,
लुटपाट हुँदैन, यो बालेनले यो के गरेको हो, तपाईँहरू झोले हो भनेर हामीलाई भन्नुभयो, तपाईँलाई नि भन्ला।
त्यो आफ्नो फिलिङ्स हो, अनुभव हो, आफूलाई जब पर्छ नि तब थाहा हुन्छ कि तपाईँको जब कि एकजना गइसकेपछि अर्कोजना क्रस हुनलाई गाह्रो हुन्छ।
थाहा हुन्छ।
मैले पहिला पनि भनेँ नि, तपाईँको यहाँ आउँदाखेरि 10 वटा के अरे 10 फिटको छ, 10-12 फिटको ऱ्यान्डमली बनाइएको छ, जहाँ चाहिँ सहज तरिकाले क्रस हुन मिल्छ 3-4 जना पनि। तर त्यो पारिपट्टि हेर्नु त्यो एउटा सेटब्याकको रूपमा मात्र लिएको। त्यस कारणले मैले सडक विभागको यो कस्तो लाग्छ नि, नाटक नगरोस् के सडक विभागले पनि।
ओ होइन, त्यहाँ डोजरको अगाडि लेखिएको छ त सबी भनेर।
सडक विभागले मैले सुन्नु न, मैले सबी लेख्यो रवि लेख्यो जे लेखे पनि त्यो केही फरक पर्नेवाला छैन के होइन।
अँ
मैले भन्न खोजेको मेन कुरो कस्तो हुन्छ भने सुन्नुहोस् है, मैले मेरो कुरा तपाईँले ध्यान यो चाहिँ तपाईँले सम्प्रेषण गरिदिनुहोस् है त, यो पारदर्शी तरिकाले यो यहाँ मात्र होइन संसारभरि यो जानुपर्छ है।
अँ अँ
मैले भन्न खोजेको जस्तै तपाईँको यो ठुलो योजना परियोजना होला होइन, सडक विभागले हेर्ने कि ऊ त सङ्घीय हो नि त, सङ्घले हेर्ने त तपाईँको त के अरे के भन्छ तपाईँको राजमार्ग, लोकमार्ग, रिङ रोड वरिपरिका सङ्घीय सरकारले हेर्ने हो।
अँ अँ अँ
तर यो भनेको तपाईँको यो यल खोप यो हाम्रो किर्तिपुर भनेको यो एउटा तपाईँको उपत्यका, जुन उपत्यका सांस्कृतिक प्राचीन ऐतिहासिक सम्पदाले महत्त्वपूर्ण ठाउँ हो यो होइन, एउटा पवित्र ठाउँ हो यो, मन्दिरै मन्दिरले भएको देवालय, यो एउटा आफैमा सङ्ग्रहालय हो काठमाडौँ उपत्यका।
अँ हो हो
भने यसको लागि त हाम्रो स्थानीय सरकारबाट, मैले त नामै पनि तपाईँलाई पनि भने अस्ति जानकारी
अँ होइन, यहाँ फेरि कतिपयले तपाईँले भनिराख्दाखेरि होइन, सम्पदाको कुरा गरिराख्दाखेरि न्यु रोड पनि यहाँ जनताहरूले कतिपय अस्ति विरोध पनि गर्नुभयो, न्यु रोडलाई बचाउनु पर्यो भनेर। न्यु रोडलाई के सकाउनै खोज्या हो त बालेन शाहले, के बुझ्नुभयो तपाईँले?
होइन होइन, त्यो मैले भन्दै थिएँ हजुरलाई, मैले सिधाएको थिएन।
अँ
मैले के भन्यो भने बालेन शाहले सिधाउन खोजे होइन, बालेन शाहले बनाउन खोजे होइन भन्ने कुरा होइन, त्यतातिर जाने होइन।
अँ अँ
यो नियमले के गर्छ, नियम सम्मत भएछ कि छैन त होइन, नियमले दिएको छ कि छैन त, वैधानिकता छ कि छैन त, संवैधानिक छ कि छैन त, राज्यले संविधानमा यो तपाईँको लेखेको छ कि छैन त होइन।
अँ ओ ओ अँ
त्यस कारण मैले के भन्यो भने मुख्य कुरा तपाईँको चाहिँ जस्तो सडक विभागले सङ्घीय जस्तो लोकमार्ग होइन, राजमार्ग अनि तपाईँका ठुला ठुला योजनाहरू हेर्ने, योजना परियोजना हेर्ने, तर यो भनेको स्थानीय निकायभित्र हुनुपर्छ।
अँ
के हुनुपर्छ थाहा छ? स्थानीय के अरे सडक सरोकार होइन, होइन त्यही भएर त होइन स्थानीय सडक सरोकार भनेर त हाम्रो स्थानीय सरकारभित्रै हुनु पऱ्यो क्या, गाभ्नु पऱ्यो, स्थानीय सरकारभित्रै गाभिनु पऱ्यो कि स्थानीय सडक सरोकार।
होइन, नियमै बाँझिएको छ यहाँ सडकको कुराले। अँ ओ अँ अब नियम कानुनतिर नजाउँ, अहिले न्यु रोडमा छौँ हामी। न्यु रोडमा तपाईँले केही समय अगाडि हामीलाई अन्तर्वार्ता दिनुभएको थियो, खुल्छ खुल्छ मनोजजी हेर्दै जानुहोस् भन्नुभएको थियो होइन, अहिले खुलिसकेको छ। तपाईँ
म बालेनलाई साथ दिएँ होइन, बालेनको कामलाई, आजको जित बालेनको होइन नि त, यो त हामी जनता यहाँको स्थानीय र विकास प्रेमीहरूको चाहिँ जित भएको हो आज।
अँ जित भएको भनेपछि बालेनको जित भएको होइन, स्थानीय जनताहरूको।